आदरणीय दर्शकवृन्द नमस्ते। एनटिभी प्लसबाट हरेक मङ्गलबार बिहान 8 बजे प्रसारण हुने एनआरएन टिभी सोका लागि आशा पिक्चर सिकागोले तयार पारेको यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विदेशको यो अत्यन्त व्यस्त दैनिकीका बावजुद नेपालबाट आफ्नो प्रस्तुति दिन विदेश आउनुहुने विभिन्न कलाकारहरूलाई स्वागत गर्न पाउँदा र उहाँहरूको पर्फर्मेन्स हेर्न पाउँदा हामी हाम्रो जीवनलाई केही समय भए पनि रोमाञ्चित अनुभूत गर्दछौँ। यसै क्रममा यो पटक सिकागोमा नेपालका एक वरिष्ठ हास्य कलाकार एवं लोकप्रिय कार्यक्रम मुन्द्रेको कमेडी क्लबका सञ्चालक जितु नेपाल अर्थात् मुन्द्रे सिकागो आइपुग्नु भएको छ। उहाँ सिकागो आउनुभएको अवसर छोपेर हामीले उहाँसँग केही विदेशसँग सम्बन्धित र कलाकार र हास्यकारितासँग सम्बन्धित विषयवस्तुमा कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी। स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
Thank you very much. नमस्ते।
अब नेपालको अत्यन्त व्यस्त जीवनका बावजुद अहिले अमेरिकाको यात्रामा हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ यो पटकको अमेरिका यात्रा?
यो मेरो तेस्रो यात्रा हो, भ्रमण हो र यसपालि चाहिँ म एकदमै रमाइलो अलिकति पारिवारिक खालको यात्रा पनि गरिरहेको छु। मेरो गोपाल नेपाल फिस्टे भतिज केन्टुकीमा थियो, उहाँसँग, अनि मेरो दाइ चाहिँ पहिलेदेखि नै मैले एकदम चिनेको, मलाई माया गर्ने, हामी नेपालमा सँगै उहाँसँग नै बसिरहेको छु। अनि यही बिचमा एक दुईवटा कार्यक्रम पनि गऱ्यौँ। एकदमै रमाइलो भयो मलाई योपालि चाहिँ। मैले आफ्नै घरमा आए जस्तो फिल भइरहेको छ। अनि यहाँ पनि सिकागो विशेष गरी पहिले सुरुमा पनि सिकागो आएँ, अनि बिचमा मिनिसोटा र केन्टुकी गएको थिएँ, अहिले फेरि आएँ। त्यस
भनेपछि अब यो दसैँ अगाडि नै फर्किनुहुन्छ यहाँ?
म 3 सेप्टेम्बरमा फर्किन्छु।
अनि नेपालमा अहिले अत्यन्त प्रख्यात एउटा टेलिभिजन सो चलाइरहनु भएको छ। हामी विदेशमा पनि खुब हेर्छौँ त्यो र अत्यन्त आकर्षक छ कार्यक्रम। सर्वप्रथम त तपाईँलाई शुभकामना त्यसमा। कतिको सन्तुष्ट हुनुहुन्छ यो कार्यक्रम जो अहिले तपाईँले चलाइरहनु भएको छ मुन्द्रेको कमेडी क्लब, कतिको सफल भइरहेको छ?
आम रूपमा जस्तो हजुरहरूले यो भनिदिनु भयो, अस्ति बेलायत गएको थिएँ होइन, बाहिर अब नेपालमा पनि मलाई पहिले जिरे खुर्सानी तपाईँको भन्थे, अहिले कमेडी क्लब राम्रो छ है भनेर भन्नुहुन्छ। त्यसले त अलिकति सन्तुष्टि चाहिँ छ, तर पूर्ण रूपमा जुन मैले गर्न खोजेको हो त्यो अझै पनि वातावरण बनिरहेको छैन। त्यो चाहिँ मेन चाहिँ सेटअप र हल, त्यो हामीले अहिले जुन टुरिज्म बोर्डको हलमा बल्ल बल्ल गरेर मिलाएर गरिरहेको छौँ, त्यो हाम्रो कार्यक्रमको लागि उपयुक्त होइन। त्यो चाहिँ सेट लगाएरै गर्नुपर्थ्यो, तर हामीले सेट लगाउनु खोज्दा कहिले के नमिल कहिले नमिल्ने भएर अलिकति उ भएको छ। र केही पात्रहरू परिवर्तन अथवा केही नयाँ रूपमा आउन जरुरी छ। त्यस कारण म पूर्ण छैन, दर्शकहरू खुसी भइरहनु भएको छ र एउटा उत्साह चाहिँ मलाई आइरहेको छ।
तर यो जुन कार्यक्रमको लोकप्रियताको कुरा छ नि, त्यो चाहिँ तपाईँहरूको आन्तरिक सेटअपको कुरा भयो त्यो है। यो लोकप्रियताको विषयले चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, चाहिँ पब्लिकले चाहिँ रुचाएको विषयसँग?
एकदमै मैले सोचेकै थिइनँ, मैले त एउटा ट्रायल गरेको। अहिले हेर्नुहोस्, अब धेरैवटा यस्ता कमेडी कार्यक्रमहरू आउँदैछन्, किनभने कसैले नै सुरु गरेका थिएन। यो चाहिँ रिस्क नै हो फेरि, किनभने सेम प्रकारको प्रोग्राम एकदमै ठुलो सेटअपमा ठुलो बजेटमा छिमेकी देश भारतमा छ, तर त्यो प्रोग्राम हामी सधैँ हेरिरहेका हुन्छौँ र तुलना त्यहीसँग हुन्छ। तर हामी त्यस्तो गर्न सक्दै सक्दैनौँ कुनै पनि हालतमा, लगानीको हिसाबले अरू चिजले। त्यसले गर्दाखेरि अब के गर्ने के गर्ने भनी बसिरहेको थियो। मैले पनि 11-12 वर्ष जिरे खोर्सानी गरेँ, मुन्द्रे बनी यसो गरेँ, अनि अब के एउटा नयाँ त गरौँ नि त। त्यहाँमाथि म पछिल्लो समय स्ट्यान्डअप कमेडी गरेँ हिँडिरहेको मान्छे, अनि एउटा सेट बनाउँ, एउटा राम्रो मान्छे एउटा सेलिब्रेटीले गएर आफ्नो कुरा भन्ने रमाइलो भन्ने प्लेटफर्म खै त हाम्रो नेपालमा भन्ने जस्तो लागेर मैले सुरुवात गरेको थिएँ। र अहिले यो सिकागोमा हजुरसँग कुरा गरिरहँदा हिजो बेलायत गएँ अस्ति, र जुन प्रकारले आज रेस्पोन्स आएको छ, जुन प्रकारले आज भ्युवर्स छ युट्युबमा र टेलिभिजनमा यसले जुन गरेको व्यापार छ, यसका सबै लगानीकर्ताहरू एजेन्सीहरू पनि खुसी छन्, कलाकार खुसी छन्, व्यस्त छन्। फुलन्देको आमाको त तपाईँको डेटै छैन अहिले, म चाहिँ पिए जस्तो भएको छु उसको, यति फोन आउँछ उसलाई लौन मिलाइदिनु पऱ्यो भनेर। अब अहिले पनि ओमानतिर पुगेका छन्, कोरिया जाँदैछ, अस्ति भर्खर बेलायत गयो, युरोप जाँदैछ। त्यस कारण यो एकदम नै खुसी छु म।
तपाईँको कारणले, तपाईँको कार्यक्रमको कारणले नयाँ नयाँ क्यारेक्टरहरू चाहिँ नि बजारमा आउँदा उहाँहरूको चाहिँ नि एउटा स्थापित भएको अवस्था देख्दा तपाईँलाई खुसी लाग्दो हो कि?
मलाई त एकदमै हजुर, के भने मेरै कार्यक्रमबाट निस्किएको छ होइन। त्यो आज फुलन्देको आमा भनेर भन्छन्, कतिले फेरि कति पनि भन्छ नि त फुलन्देको आमा नभए त कामै छ, फुलन्देको आमाले गर्दा कार्यक्रम चल्यो, ठिक छ त।
होइन, ती त मेरो होइन। त्यस कारणले सुरुवात त म एकदम सन्तुष्टि छु।
अच्छा, भने सन्तुष्ट हुनुहुन्छ, सबै कुरा ठिक तरिकाले चलिराखेको छ।
जुन लट्टेले फुलन्देको आमा राजाराम पौडेल दाई, अब यसमा चाहिँ अब दिपाश्री दिदी हुनुभयो होइन, उहाँले नि एकदम राम्रो चाहिँ सहयोग गर्नुभएको छ, अध्यक्ष बनिदिनु भयो। यसमा माग्ने बुढा अप्रत्यक्ष रूपमा सिनमा देखिनुहुन्न, तर उहाँकै आमा अग्नि कुमारीबाट म राष्ट्रिय त्यो छ। अब अहिले नयाँ पवन कली लुनिभा तुलाधरलाई हामीले लिएर आयौँ, उहाँ एकदमै प्रतिभाशाली, उहाँले एकदम राम्रो सुरु गर्नुभएको थियो पवन कली। अब उहाँ त्यतिकै नाटक साटक खेलेर बसिरहनु भएको छ, मैले आउनुहोस् काम गरौँ।
अब एउटा कुरा छ नि, यो तपाईँले जो सेटिङ जुन रूपबाट चाहिँ मुन्द्रेको कमेडी क्लबलाई प्रस्तुत गर्नुभएको छ नि, अध्यक्ष बन्ने कुरा तरिका अनि त्यसपछि गेस्टहरू ल्याउने कुरा, अलिकति म्युजिक स्टार्टिङको कुरा पनि अलिकति एउटा चाहिँ भारतीय एउटा सोसँग झन्डै झन्डै चाहिँ नि एउटै मोडलको जस्तो देखिन्छ अघि। यो त्यसमा त्यसो संजोग मिल्न मात्रै गएको हो कि यो यस्तो खालको अन्तर्राष्ट्रिय पर्फर्मेन्स नै हुन्छ, सेटिङ नै यस्तो खालको हुन सक्ने हो?
होइन, अब टोटल त्यो चाहिँ किनभने त्यस्तै गर्ने हो भने चाहिँ त्यसको फेरि फ्रेन्चाइज हामीले लिनुपर्ने हुन्छ, हामीले गर्न मिल्दैन, नमिल्यो भन्दिनँ म, किनभने त त्यस्तै नै हो। अब अध्यक्षको कुरा चाहिँ हामीले वास्तवमा अब त्यता चाहिँ अब पुरुष हुनुहुन्थ्यो, अब हामीले चाहिँ अहिले देशको सम्माननीय राष्ट्रपति पनि महिला हुनुहुन्छ, एउटा महिलालाई अब दिपाश्री निरौला एउटा चाहिँ एउटा स्थान बनाइसक्नु भएको एउटा सफल निर्मात्री, एउटा कलाकार पनि हुनुहुन्छ भनेर उहाँलाई राख्ने निर्णय गऱ्यौँ हामीले। अनि अब त्यो एउटा हजुरले भनेको म्युजिक मैले पछिल्लो समय फेरि त्यस्तै होला भनेर मैले त्यो भारतीय कमेडी कपिल शर्माजीको सो नहेरेको धेरै भइसक्यो, किनभने त्यो हेर्न थालेँ पनि म त्यही मात्रै मेरो बार आउला भनेर त्यो हेर्न छोडेँ। केही मिल्न गएको हो नै, त्यो मैले स्वीकार्नुपर्छ, यो फ्रेस प्रोग्राम हुँदै होइन। र यस्तो गर्दाखेरि या यदि त्यहाँ दर्शक राखेर अतिथि बोलाएर त्यो गर्ने त्यस्तै लागि नै हाल्छ खालि, त्यस्तो धेरै ठुलो विषयवस्तु होइन।
अच्छा, त्यसमा त्यत्रो ठुलो चाहिँ नि विषयवस्तु मेल खाएको भन्ने चाहिँ
मलाई हजुरले पनि भनेर केही मान्छेले तपाईँको म्युजिकहरू अलिकति, म अलिकति अब गएपछि मेरो टिमसँग सल्लाह गरेर म्युजिकलाई अलिकति नेपाली आफ्नो चाहिँ मौलिकता सहितको धुन प्रस्तुत गर्छु। अनि अलिकति अब सेट नै हामीले अलिकति परिवर्तन गर्न पनि खोजिरहेको छौँ।
यहाँको अझ लोकप्रियता प्राप्त हुँदै जाओस् कार्यक्रममा हाम्रो शुभकामना छ। अब प्रसङ्ग अलिकति बदलौँ। विदेशमा आउनु भएको छ, बेला बेला आइरहनुहुन्छ स्टेज पर्फर्मेन्स गर्न होइन, धेरैतिरबाट डिमान्ड आउँछ यहाँहरूलाई। कस्तो छ विदेशको स्टेज पर्फर्मेन्समा यहाँका श्रोता दर्शकहरूको सापेक्षतामा स्टेज पर्फर्मेन्समा नेपाल र विदेशमा गर्दा के फरक पाउनुहुन्छ यहाँले, के त्यस्तो चाहिँ अनुभूति गर्नुभएको छ?
एकदम राम्रो कुरा गर्नुभयो। नेपालमा चाहिँ अलिकति मान्छे राजनीतिकै कुरा बढी सुन्न चाहन्छन्, नेतालाई व्यङ्ग्य गरोस् भन्ने चाहन्छन्, किन पीडा छ, दुःख छ, दर्द छ, चाहेको कुरा केही पनि भएको छैन। कहिल्यै पनि त्यो एक प्रकारको परिवर्तनको महसुस जनताले कहिले पनि गर्न पाएनन् कि व्यवस्था परिवर्तन भए, सत्ता परिवर्तन भए, प्रधानमन्त्री सरकार परिवर्तन भयो, तर विचार कहिले पनि परिवर्तन भएन नेपालमा। फेरि त्यही भ्रष्टाचार, त्यही ऊ, त्यही गुनगुन, त्यही काम रोकिएको छ, पुल बन्यो भत्किएको छ। त्यसले गर्दाखेरि त्यहाँ अलि राजनीतिक कुराहरू बढी चाहन्छन् र विदेशमा चाहिँ मनोरञ्जन बढी चाहन्छन्। विदेशमा पनि एउटा सर्कलले चाहिँ राजनीतिलाई व्यङ्ग्य गरोस् भन्छन्, तर कतिलाई चाहिँ अब देश छोडेर आइसकेको छ यार हाँसौँ भन्ने खालको हुन्छ। र एकदमै राम्रो छ। हामी अहिले नेपालमा भन्दा बढी बाहिर विदेशमा कार्यक्रम देखाउने अवसर पाइरहेछौँ। यो सबै हजुरहरू आउनुभएको हो, म भन्ने पनि गर्छु, अब उहाँहरूले देश छोडेर हजुरहरूले विदेश बस्नुभएको राम्रो होइन, तर कता कता नराम्रो पनि राम्रो हुन्छ भने कि हामी जस्ता कलाकार आज यहाँ छौँ, भोलि अर्को देश गएका छौँ, फेरि अर्को देश गएका छौँ। अहिले यति धेरै कलाकारहरूले विदेशमा प्रस्तुति गरेर एउटा राम्रो एउटा कलाकार भएर एउटा आर्थिक रूपले पनि सम्पन्न भएको छ। यसमा चाहिँ समग्र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँप्रति चाहिँ हामी एकदमै नतमस्तक छौँ।
भनेपछि तपाईँहरू नेपालमा दिने पर्फर्मेन्स र विदेशको स्टेजमा दिने पर्फर्मेन्समा अलिकति डिफ्रेन्ट लिएरै आउनुहुन्छ तपाईँहरू है?
फरक जस्तो मैले हिजो एउटा सानो एउटा हाम्रो भेटघाट कार्यक्रम थियो, मैले त्यहीँ यहाँकै परिवेशको गरेँ। म जहाँ जान्छु त्यहीँको परिवेशको, म जापान जाँदा के भन्ने के छ जापानको त्यो अलिअलि बुझ्छु, अमेरिका आउँदा अमेरिकाको के छ त्यो बुझ्छु, अनि अरू देशमा जाँदाखेरि अरू देशको हिसाबले गर्छु।
अच्छा, अब यो विदेशमा चाहिँ कलाकारहरू आएर यतै बस्ने ट्रेन्ड पनि छ कि? अझ अमेरिकामा त धेरै बस्नु भएको छ, यो बाल्टिमोरतिर धेरै चाहिँ कलाकारहरू प्रख्यात कलाकारहरू हुनुहुन्छ। कस्तो लाग्छ यहाँलाई, के लाग्छ किन नेपालमा स्थापित भएका कलाकारहरू विदेश आएर यतै रहन प्रयत्न गर्छन्? के वास्तवमा कलाकारिताबाट जीवन गुजारा गर्न नै नेपालमा अलिकति अवस्था अनुकूल नभएर हो कि या अन्य कुनै कारण छ, के लाग्छ यहाँलाई?
नेपालमा जुन प्रकारको हल्ला खल्ला छ, जुन प्रकारको कलाकारको ख्याति भएपछि उसले पाउनुपर्ने जुन प्रकारको सुविधा उसले चाहिँ आर्जन गर्नुपर्ने अझै पनि गाह्रो छ हेर्नुहोस्। किनभने कलाकार कस्तो हुने, जस्तो हामी चाहिँ किन आज नेपालमा इस्टाब्लिस भयौँ, अझ जो सङ्घर्ष त गरिरहेको छौँ अलिकति भयो भन्दा म आफै लेख्छु, हजुरलाई थाहा छ मैले गर्ने पर्फर्म मै लेख्छु, म एफएममा पनि कार्यक्रम गर्छु, विज्ञापन पनि खेल्छु, अब स्टेज प्रोग्राम आएको छोड्दिनँ। र म के बुझ्छु भने म नेपालको कलाकार हो, म भारतको होइन। जनता कति छन् देशमा होइन, मैले कति भन्ने पैसा, म आज 2059 सालमा जति पैसा दिएको थिएँ बरु घट्छ, कहिले पनि बढ्दैन होइन। अब म यहाँ आउँदा 2000 मान्छेले मेरो सो हेरेदेखि मैले पनि अलिकति त चाहिन्छ है भनेर भन्न सक्थेँ। अब मान्छे आइदिँदैनन्, 100-150 मैले आयोजकको गोजीको पैसा त मैले माग्ने कुरो भएन। त्यो यथार्थ मैले बुझेको छु। र अब यहाँ बस्ने आदरणीय कलाकारज्यूहरूको चाहिँ उहाँहरूको एकदम व्यक्तिगत कुरा हो, जसले जहाँ बस्दा म सुरक्षित छु भन्ने सोच्छ बस्छ। र मलाई लाग्दैन कि कोही पनि यहीँ बसेर रमाइरहनु भएको छ, सबै नेपाल मिसै गरिरहेका हुन्छन्, नेपाल जान्छन् अनि फिल्म सिल्म बनाइरहेका हुन्छन्, उ गर्छन् अनि फेरि गर्छन्, फेरि आउनुहुन्छ।
तपाईँको भनाइको भाव चाहिँ वास्तवमा नेपालमा कलाकारिताको बजार अलिकति सानो सानै भएरै मान्छेको जीवन सङ्घर्षमय बन्ने हुनाले नै विदेशतिर बाध्यतात्मक तरिकाले बस्छन् भन्ने कुरा हो है?
होइन होइन, त्यो एउटा बाध्यता पनि छ, सुरक्षा छैन। हेर्नुहोस्, धुवा र धुलो मात्रै खाने हो, एउटा रोग लाग्यो भने के गर्ने, छोरीछोरी पढाउनु पऱ्यो, महँगी कति छ। त्यस कारणले अब सबै मान्छे फ्रस्ट्रेसन छ क्या, सबैलाई एकनास छैन हजुरको होइन। त्यस कारणले अब मलाई त म कति कलाकारहरूको भन्छ, मेरो जति पनि साथीहरू आदरणीय कलाकारहरू हुनुहुन्छ त्यो व्यक्तिगत विचार हो उहाँहरूको होइन। उहाँलाई जहाँ ठिक लाग्यो त्यहीँ बस्नुभयो, तर जहाँ बस्नु भएको छ नेपाली भएर बस्नु भएको छ। यहीँ पनि कति कार्यक्रमहरू गरेर हामी देख्छौँ अनि विभिन्न खालका चाहिँ गतिविधिहरू गरेर देख्छौँ, यहीँबाट यहीँ कार्यक्रम गरेर नि आउनुहुन्छ, कलाकारितै गरेर पनि म देख्छु। त्यस कारणले त्यो आफ्नो व्यक्तिगत हो, यसमा मेरो केही छैन, जहाँ रहनुहोस् खुसी भएर रहनुहोस्।
जितु नेपाल मुन्द्रे चाहिँ अमेरिका अथवा विदेश चाहिँ तिनै विषयवस्तुका कारणले अब आउनुपर्ने अथवा त्यस्तो विकल्प खोज्नुपर्ने अवस्थामा अब छैन होइन?
अब के होला खोइ, अब मैले त्यस्तो अहिले चाहिँ मैले त्यस्तो सोचिरहेको छैन। म यसरी आउँछु, कार्यक्रम गरेर जान्छु। मलाई पनि पहिले आउँदाखेरि एक साथीहरूले पनि ल है के गर्ने भन्ने कुरा चाहिँ हुन्थ्यो, मैले पनि यसो त हा कति दुःख गरेन जस्तो चाहिँ लाग्थ्यो। तर अब अहिले हामीले चाहिँ दुःख गऱ्यो भने केही हुने अवस्था नेपालमा छ र एउटा ठाउँ मार्केट हामीले बनाइराखेका छौँ। फिल्ममा आयौँ, दिपकजी, दिपा दिदी, त्यसै गरी माग्ने बुढा, म, हामी मिलेर एउटा फिल्ममा काम गऱ्यौँ, त्यो पनि भगवान् कृपाले सफल भइदियो। अब खाने कति, गर्ने के, अब म पनि ठुलो हाई एमबिसियस भएर हजुरको अब सेलिब्रेटी भएँ भनेर म चाहिँ रातकै चाहिँ पचासौँ हजार खर्च गर्दै हिँड्ने हो भने त मलाई पनि अहिले पुग्दैन। तर मेरो जुन प्रकारको लाइफ स्टाइल छ, जुन हिसाबले म अगाडि बढेको छु, त्यसलाई छ ठिक्क।
अच्छा, भनेपछि यहाँ चाहिँ नि सन्तुष्ट हुनुहुन्छ अहिलेको कार्यक्रममा?
म सन्तुष्ट छु। तर अब कुनै दिन हुनसक्छ, त्यो कुनै नौलो कुरा होइन कि मलाई पनि मन भएर आ ल नि त भनेर त्यस्तो अवसर भयो अथवा के भयो भनेदेखि त्यो समयको कुरा हो। आज यस्तो छ, भोलि अर्कै हुनसक्छ माहौल।
अब यहाँको जीवन, यहाँको अभ्यास प्रयास नेपालमै चाहिँ नि विकसित होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। अब यो एउटा अर्को विषयवस्तु यहाँलाई मैले राख्नु भयो, विदेश आउनुभएको छ, नेपालको राजनीतिक लाइन, राजनीतिक क्षेत्रका मान्छेहरू मा एक खालको चाहिँ नि अहिले एक खालको सोच छ जो चाहिँ अब विदेशमा बसेका नेपालीहरूलाई चाहिँ दोहोरो नागरिकताको प्रश्न पनि उठिराखेको छ, तपाईँले सुन्नुभएको छ अघि। संसदमा पनि त्यो कुरा चाहिँ अहिले बहसमा छ, कानुन बन्ने कुरामा निकै रस्साकसी पनि भइराखेको छ अघि। अब नेपालका राजनीतिक पार्टीहरू जो त एकजना चाहिँ नि सरकारको चाहिँ नि वरिष्ठ मन्त्रीले समेत केही समय अगाडि कुरा राख्नुभयो, अरू राजनीतिक पार्टीका नेताहरू त्यस कुरामा मौनै रहनुभयो। विदेश बसेका, विदेश गएका नेपालीहरू वास्तवमा राष्ट्रवादी हुँदैनन्, राष्ट्रघाती हुन् अथवा यिनीहरूमा राष्ट्रप्रेम छैन, त्यसले गर्दा यिनीहरूलाई अब नेपाली मान्न जरुरी छैन भन्ने खालका सोचहरू पनि केही यदाकदा केही मान्छेहरूबाट, केही नेताहरूबाट पनि आएका छन् र नेपाली राजनीतिक पार्टीका को चाहिँ एउटा भित्री चाहिँ सोच उहाँहरूमा त्यो खालको स्थापित भयो जस्तो पनि अनुभूति हुन्छ। हामी विदेशमा बस्ने नेपालीहरू गरिराखेका छौँ, कलाकारले त्यसलाई कसरी लिएको छ होला, यहाँले कसरी लिनु भएको छ पहिलो नम्बरमा? दोस्रो कुरा, आम नेपाली कलाकारले विदेशमा बस्ने नेपालीहरूलाई यो सन्दर्भमा कसरी लिनुपर्छ, लिएका छन्?
अब हजुरले एकदमै एकदमै राम्रो कुरा उठाउनुभयो। पहिलो कुरो त त्यस्तो सोच कसले राख्यो त्यो सबैभन्दा चाहिँ घटिया सोच हो। त्यो सोच राख्नु भनेको हामीले चाहिँ मुलुक बनाउने होइन। त्यस कारणले म त के भन्छु भने आज मुलुक चलेको, आज देश बनेको विदेशमा बस्नेहरूले हो, हामीले त केही पनि गर्न सकेन। हेर्नुहोस्, तपाईँहरूले देशमा भूकम्प गरेर देश हल्लिँदाखेरि एउटा कुन चाहिँ नेपाली थियो नरुनी र देशलाई सहयोग नगर्ने? कुनै पनि एउटा ठाउँ हेर्नुहोस्, आज त्यत्रो बारपाकमा त्यत्रो चाहिँ बस्तीमा एनआरएनले बसालिदिएको छ, उता गरिदिएको छ। हरेक यहाँ बस्ने नेपालीले आफूले गरेको परिश्रम सँगसँगै त्यो रेमिटेन्स त एउटा छँदैछ र हरेकले कोहीले बच्चा पढाएको छ, कोहीले के गरेको छ। आज हाइड्रो भन्नुहोस्, हाइड्रो देशमा कति ठुलो चाहिँ अहिले बिजुलीमा हामी कति धनी हुँदैछौँ, कति लगानीका हिसाबले हेर्नुहोस्, सम्मेलन हेर्नुहोस्, भनेपछि संसारभरका नेपालीले नेपाल मिस गरेका छन्। हजुरले दोहोरो नागरिकताको कुरा गर्नुभयो, यो त मैले त उहिल्यै भनेको, मैले स्टेजमै कार्यक्रम गर्दाखेरि भन्छु, सबै नेपालीहरूलाई नसमेट्ने हो भने प्रत्येक एक वर्षमा चाहिँ बाहिर गएका नेपालीहरूलाई लिएर आएर सम्मान गर्नुपर्छ राज्यले भन्छु म त। किनभने आउनुभयो, कर्म गर्नुभयो, यहाँ बस्नुभयो, तर देशकै लागि त नि आज हरियो पासपोर्ट बोकेर हिँडेका छन् कस्ता कस्ता दिग्गज व्यक्तिहरू, देश त्याग्न सकिरहेको छैन, केही भयो कि देशलाई मिस गरिरहनु भएको छ। हामी जस्तो कलाकारलाई आज यसरी चाहिँ नि माया गर्नुभएको छ। त्यस कारणले यो जसले त्यो सोध्छ, अब स्वार्थीले त जे पनि सोध्छ। म एक कलाकार भएको नाताले त म त भन्छु यो हाम्रो देशलाई आज जुन छ माया यदि छ भने विदेशमा बस्ने नेपालीहरू हामी त गाली गरिरहन्छौँ बरु, होइन, यस्तो भयो देश पनि हुन्छ भन्छौँ, तपाईँहरू त पर्पल मिस गरिरहनु भएको हुन्छ आफ्नो परिवारदेखि लिएर सारा। चाहिँ अलिकति मैले भनिहालेँ नि, भूकम्प आउँदाखेरि कस्तो भयो, हामीलाई हल्लायो त्यहाँ भौतिक रूपमा, तर हजुरहरूको मन हल्लियो। कुनै एउटा नेपाली थियो होला त, हेर्नुहोस् त, यति धेरै मान्छे, यति विदेशबाट सहयोग गयो, यति धेरै भनेपछि हामीलाई बाँध्यो भनेपछि देश छोडेर आइहाल्यो, अरे मारे होइन छोडिदियो भाइ भन्न त सक्थ्यो नि त, त्यो छैन। अब त्यो राजनीतिले, नेताहरूले निस्वार्थ रूपमा यसलाई लिनुपर्छ। यो एकदम आदरणीय उपेन्द्र महतो दाईहरू लगायत जीवा दाईहरूले सुरु गर्नुभएको एनआरएन अहिले यस्तो ठुलो सङ्गठन भएको छ र यसले उठाएको डबल मुद्दा म त निस्वार्थ रूपमा दिनुपर्छ।
धन्यवाद। हाम्रो यो सिकागो आगमनको क्रममा आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराएर चाहिँ सहयोग गर्नुभयो। तपाईँ जस्तो एउटा ऊर्जाशील एउटा नेपालको हास्य कलाकारलाई हामीले यहाँ पाउँदा हामी खुसी छौँ। र अन्तमा सिकागोवासी र अमेरिकावासी नेपाली समुदायलाई छोटकरीमा एउटा सन्देश दिनुहोस् न।
सबभन्दा ठुलो मेरो जीवनलाई मैले हेर्दाखेरि पनि सबभन्दा ठुलो चाहिँ चिज भने चाहिँ आत्मसन्तुष्टि नै रहेछ। चाहे जहाँ बसे पनि मान्छे अमेरिका आउन नपाएर दुखी छन्, तर आएर पनि दुखी छन् फेरि। त्यस कारण खुसी कोही पनि छैन। खुसी कसरी हुने आफ्नै मनभित्र रहेछ, दुखी कसरी हुने आफ्नै मनभित्र छ। दुखी नहौँ, म संसारमा सबैलाई त्यही भन्छु, हाँसेरै बस्ने हो, रमाइलो मानेर बस्ने हो। त्यसकारण जहाँ बसे पनि खुसी साथ बस्नुहोस्, रमाइलो गर्नुहोस्। तपाईँहरूका लागि भनेर मैले हुन त अब यो गर्न खोजेको होइन, मैले मुन्द्रे कमेडी क्लब म अहिले पछिल्लो समय फिल्मतिर पनि लागेँ, बिजी छु, नगर्ने भन्ने हाम्रो दिपकजीहरूले टेलिभिजनमा सिरियल गर्न छोडिसके। मैले यसो सोच्दा नि विदेशमा बस्ने यत्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, यहाँ हाम्रो कार्यक्रम हेरौँ न, कमसेकम नेपालमा नि यस्तो कार्यक्रम रहेछ भने नेपाली भाषा त यहाँको बच्चाहरूले सिक्छन् नि, कमसेकम हेर्छन्, ए ऊ ल ऊ इन्डियामा यस्तो प्रोग्राम हाम्रो नेपालमा चाहिँ हुँदैन भन्छन् नि कतिले, नेपालमा पनि छ है हाम्रो नेपाली प्रोग्राम भन्ने त एउटा वातावरण बन्यो। त्यस कारण नेपाली कला संस्कृतिलाई चाहिँ बचाउनै पर्छ। बच्चाहरूलाई पनि यसो नेपालको कार्यक्रमहरू, नेपाली भने टिपिकल चिजहरू थाहा हुन्छ। त्यसकारण जहाँ बसे पनि खुसी साथ बसौँ, हाँसेर बसौँ।
धन्यवाद।
Thank you.